कक्षा 12 को अनिवार्य नेपाली विषयको परीक्षामा सोधिने निवेदन लेखन, सम्पादकलाई चिठी, व्यावसायिक पत्र, सूचना लेखन र विज्ञापनको विषयमा आज म तपाईहरुलाई चाहिँ यस भिडियोमा सजिलो तरिकाले चाहिँ बुझाउने छु। तपाईहरुलाई चाहिँ निवेदन लेखन कसरी लेख्ने त, निवेदनको ढाँचा के, त्यसैगरी सम्पादकलाई चिठी लेख्दाखेरि कसरी लेख्ने, कुन ढाँचामा लेख्ने, त्यसैगरी व्यावसायिक पत्रको चाहिँ ढाँचा कस्तो हुन्छ, यो विषयमा तपाईहरुलाई सिकाउने छु। त्यसैगरी सूचना लेखन गर्दा के के कुरामा ध्यान दिने, कसरी लेख्ने, विज्ञापनहरू कसरी लेख्ने, विज्ञापन लेख्दा के कुरामा ध्यान दिनुपर्छ, सम्पूर्ण विषयमा चाहिँ यस भिडियोमा चाहिँ सिकाउने छु। भिडियोलाई चाहिँ तपाईहरुले अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले चाहिँ हामीले कक्षा 12 को नेपाली विषयको चाहिँ निवेदन लेखनको ढाँचा चाहिँ हेर्छौँ है त। निवेदन कुन ढाँचामा लेखिन्छ, कसरी लेखिन्छ त। सबैभन्दा पहिले चाहिँ तपाईहरुले निवेदन लेख्दाखेरि सबैभन्दा पहिले निवेदन लेख्दाको मिति दायाँ साइडमा चाहिँ लेख्न पर्छ है। यो कुरा याद गर्नुहोला। जहिले पनि निवेदन लेख्दाखेरि दायाँ साइडतर्फ तपाईहरुले मिति अनिवार्य लेख्नुहोला। तपाईले मिति लेखिसकेपछि कार्यालय प्रमुखलाई चाहिँ सम्बोधन गर्न पर्ने हुन्छ। तपाईले चाहिँ विद्यालयमा लेख्दै हुनुहुन्छ निवेदन भने कार्यालय प्रमुख को हुन्छ? प्रधानाध्यापक हुन्छ। श्रीमान प्रधानाध्यापकज्यू भनेर तपाईले यसरी लेख्न पर्ने हुन्छ। त्यस पश्चात चाहिँ कार्यालयको पुरा नाम, तपाईले चाहिँ कुनै विद्यालयमा निवेदन लेख्दै हुनुहुन्छ भने त्यो विद्यालयको नाम के हो त? मानौ श्री जन हायर सेकेन्डरी स्कुल छ भने तपाईले चाहिँ त्यो चाहिँ लेख्न पर्यो है। यहाँ चाहिँ कार्यालयको पुरा नाम लेख्न पर्यो। त्यस पश्चात तपाईहरुले चाहिँ कार्यालयको ठेगाना, कार्यालय कहाँ छ त, यो जस्तो कि जन हायर सेकेन्डरी स्कुल वीरेन्द्रनगर सुर्खेत छ भने तपाईले चाहिँ यहाँ वीरेन्द्रनगर सुर्खेत लेख्न पर्यो है। र अब यहाँनिर 5 नम्बर चाहिँ विषय, अब विषय के हो त त्यो कुरा चाहिँ हामीले लेख्न पर्यो। कुनै अब तपाईले सिफारिस पाऊँ भन्ने सम्बन्धमा छ भने विषय सिफारिस पाऊँ भन्ने सम्बन्धमा यसरी चाहिँ तपाईले लेख्न पर्यो। त्यस पश्चात चाहिँ तपाईले महोदय लेख्न पर्यो है। त्यसपछि महोदय लेख्न पर्यो। त्यस पश्चात तपाईले चाहिँ निवेदनको पुरा विवरण, निवेदन किन लेख्दै हुनुहुन्छ त, के को लागि लेख्दै हुनुहुन्छ त्यो कुरा चाहिँ तपाईले महोदय लेखिसकेपछि चाहिँ लेख्न पर्यो। त्यस पश्चात निवेदनको साथमा चाहिँ केही कागजपत्र तपाईले समावेश गर्नुभएको छ भने त्यो कुरा चाहिँ यो 8 नम्बरमा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। यदि कागजपत्रहरू छैनन् भने चाहिँ तपाईले यो लेख्न चाहिँ आवश्यक परेन है त। त्यस पश्चात चाहिँ सम्पूर्ण कुरा लेखिसकेपछि अन्त्यमा चाहिँ तपाईले निवेदक अथवा भविदय लेखेर आफ्नो पुरा नाम लेख्नुहोला र ठेगाना चाहिँ लेख्न नबिर्सिनुहोला। यसरी चाहिँ हामीले चाहिँ निवेदन लेख्ने गर्छौँ। र अन्त्यमा है तपाईले निवेदन लेखिसकेपछि अन्त्यमा चाहिँ खामको नमुना बनाउन चाहिँ नबिर्सिनुहोला है। खामको नमुना अनिवार्य बनाउनु होला। र मैले तपाईहरुलाई सम्पूर्ण कुरा भनिसकेको छु, तपाईहरु क्लियर भइसक्नुभयो होला भन्ने मैले आशा चाहिँ गरेको छु है। तपाईले बुझ्नुभयो होला। अब चाहिँ तपाईहरुलाई निवेदन लेख्न कुनै समस्या चाहिँ पर्दैन भन्ने चाहिँ मैले आशा गरेको छु। अब हामीले निवेदनको ढाँचा हेरिसकेपछि अब चाहिँ सम्पादकलाई चिठी कुन ढाँचामा लेखिन्छ यो हेरौँ। सम्पादकलाई चिठी लेख्दा सबैभन्दा पहिले तपाईहरुले चिठीको दायाँ साइडमा चिठी लेख्दाको मिति अनिवार्य रूपमा चाहिँ तपाईहरुले लेख्न पर्छ है। चिठी लेख्दाको मिति चाहिँ तपाईले लेख्न नबिर्सिनुहोला। त्यस पश्चात तपाईले सम्पादकलाई सम्बोधन गर्न पर्यो है। सम्पादकलाई सम्बोधन गर्न पर्यो। त्यस पश्चात पत्रिकाको नाम के हो त, जस्तो कि गोरखापत्र दैनिक हो कि कान्तिपुर हो कि के हो त्यो कुरा लेख्न पर्यो। र पत्रिकाको ठेगाना कहाँ छ त्यो कुरा चाहिँ तपाईले लेख्न पर्यो। त्यस पश्चात तपाईले चाहिँ विषयसँग सम्बन्धित प्रभावकारी शीर्षक चाहिँ लेख्न पर्यो है। कुन विषयमा चाहिँ तपाईले लेख्दै हुनुहुन्छ त्यो कुरासँग चाहिँ सम्बन्धित प्रभावकारी शीर्षक चाहिँ दिन पर्यो। त्यस पश्चात तपाईहरुले चाहिँ महोदय लेख्न पर्यो है। त्यस पश्चात तपाईले महोदय लेख्न पर्यो र 7 नम्बरमा चाहिँ चिठीको पुरा विवरण लेख्न पर्यो। तपाईले चाहिँ कुन विषयमा लेख्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ त्यो चाहिँ पुरा विवरण 7 नम्बरमा चाहिँ तपाईले लेख्न पर्यो। सम्पूर्ण विवरण लेखिसकेपछि अन्त्यमा चाहिँ तपाईले भविजय लेखेर तपाईले आफ्नो नाम, पुरा नाम लेख्न पर्यो है। आफ्नो पुरा नाम लेख्न पर्यो र अन्त्यमा चाहिँ तपाईले आफ्नो ठेगाना अथवा कुनै पनि व्यक्तिको ठेगाना चाहिँ राख्न पर्छ। यसरी चाहिँ सम्पादकलाई चिठी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। अब चाहिँ हामी व्यावसायिक पत्र है त, अब चाहिँ हामी व्यावसायिक पत्रको विषयमा हेर्छौँ। व्यावसायिक पत्रको ढाँचा कस्तो रहन्छ त तपाईहरुले चाहिँ हेर्नुहोला, एकदमै महत्त्वपूर्ण छन् यी सम्पादकलाई चिठी, निवेदनहरू, व्यावसायिक पत्रहरू परीक्षाको पोइन्ट अफ भ्यूले लिएर। त्यसैले चाहिँ तपाईले एकदमै ध्यानपूर्वक हेर्नुहोला है। र बुकहरूमा नमुनाहरू छ, त्यो कुराहरू पनि तपाईले हेर्नुहोला। र व्यावसायिक पत्र लेख्दाखेरि चाहिँ सबैभन्दा पहिले चाहिँ तपाईले पत्र लेख्ने व्यापारिक संस्थाको नाम अनिवार्य छैन है, यो तपाईले लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। त्यसैगरी अर्को रहेको छ पत्र लेख्ने व्यापारिक संस्थाको चाहिँ ठेगाना। यो चाहिँ संस्थाको नाम र संस्थाको ठेगाना अनिवार्य छैन, तपाईलाई चाहिँ इच्छा लाग्छ भने लेख्नुहोस्, लाग्दैन भने यो छोडिदिँदा हुन्छ। 3 नम्बरमा चाहिँ पत्र लेख्दाको मिति, मिति चाहिँ तपाईले नछुटाउनु होला है। पत्र लेख्दा कुन मितिमा लेख्दै हुनुहुन्छ त्यो कुरा दायाँ साइडमा, पत्रको दायाँ साइडमा चाहिँ अनिवार्य लेख्नु होला। त्यस पश्चात पत्र सङ्ख्या, पत्र सङ्ख्या अनिवार्य छैन है, यो पनि तपाईले लेख्न पनि सक्नुहुन्छ, नलेख्दा पनि केही फरक पर्दैन। त्यस पश्चात पत्र लेख्ने संस्थाको प्रमुखलाई सम्बोधन, तपाई कुन संस्थालाई चाहिँ सो पत्र लेख्दै हुनुहुन्छ उक्त संस्थाको प्रमुखलाई चाहिँ तपाईले सम्बोधन गर्न पर्यो। त्यस पश्चात पत्र लेखिने संस्थाको नाम, कुन संस्थालाई चाहिँ तपाईले पत्र लेख्दै हुनुहुन्छ त्यो संस्थाको नाम चाहिँ तपाईले लेख्न पर्यो। र त्यस पश्चात पत्र लेखिने संस्थाको ठेगाना, तपाईको चाहिँ जुन संस्थालाई तपाईले पत्र लेख्दै हुनुहुन्छ उक्त संस्थाको ठेगाना चाहिँ लेख्न पर्यो। र विषय, कुन विषयमा चाहिँ तपाईले पत्र लेख्दै हुनुहुन्छ त्यो कुरा तपाईले लेख्न पर्यो। त्यस पश्चात तपाईले महाशय अथवा महोदय के छ त्यो कुरा चाहिँ लेख्न सक्नुहुन्छ है। महाशय लेख्दा पनि केही भएन, महोदय लेख्दा पनि केही फरक चाहिँ पर्दैन। र त्यस पश्चात तपाईले आवश्यक सामानको लागि चाहिँ भनाइ, तपाईले चाहिँ यो यहाँ चाहिँ आवश्यक सामानको लागि चाहिँ केही भनाइहरू छ भने यसमा चाहिँ तपाईले राख्न पर्यो। त्यस पश्चात तपाईको सामानको विवरणहरू राख्न पर्यो। त्यस पश्चात बिल भुक्तानी सम्बन्धी भनाइ, बिल कुन तरिकाले चाहिँ भुक्तानी गर्ने हो त्यो कुरा चाहिँ तपाईले यहाँ उल्लेख गर्न पर्यो। त्यस पश्चात तपाईको विश्वास पत्र र पत्र लेख्ने व्यक्तिको नाम है, पत्र लेख्ने व्यक्तिको नाम लेखेर चाहिँ यसरी व्यावसायिक पत्र चाहिँ हामीले लेख्ने गर्छौँ। त्यस पश्चात सूचना लेखन रहेको छ। सूचना लेखन गर्दा चाहिँ के के कुरामा ध्यान दिन पर्छ त, यो कुरा तपाईहरुले याद गर्नुहोला, यो कुरा एकदमै ध्यानपूर्वक हेर्नुहोला। सरकारी निकाय वा कुनै संस्थाले प्रकाशित गर्ने कुनै सूचनामाथि मिति उल्लेख गर्ने। सरकारी निकाय वा कुनै संस्थाले चाहिँ प्रकाशित गर्ने कुनै सूचनामा चाहिँ माथि चाहिँ मिति उल्लेख गर्नु पर्यो है त तपाईहरुले सूचना लेखन गर्दाखेरि। त्यसैगरी सूचनाको मुख्य भाग शीर्षक भएकाले यसलाई विशेष आकर्षक रूपमा सिरानमा राख्ने। सूचनाको चाहिँ मुख्य भाग शीर्षक भएकाले चाहिँ यसलाई तपाईहरुले विशेष आकर्षक रूपमा चाहिँ सिरानमा राख्न पर्यो है। मुख्य शीर्षक भागलाई चाहिँ सिरानमा राख्न पर्यो। त्यसपछि सूचनामा जानकारी बनाउनु पर्ने मूल कुरा नछुटाई उल्लेख गर्ने। त्यस पश्चात चाहिँ तपाईहरुले सूचनामा जुन कुरा जानकारी गराउनु पर्ने हो मूल कुरा चाहिँ नछुटाएर चाहिँ उल्लेख गर्न पर्यो। त्यस पश्चात सूचनाको पाठ सकेसम्म छोटो र पूर्ण जानकारीयुक्त बनाउने। सूचनाको पाठ चाहिँ सकेसम्म छोटो र पूर्ण जानकारीयुक्त चाहिँ बनाउने चाहिँ गर्नुपर्छ। त्यस पश्चात सूचनामा स्थान, समय र मिति अनिवार्य उल्लेख गर्ने। सूचनामा चाहिँ हाम्रो स्थान, समय र मिति चाहिँ अनिवार्य उल्लेख गर्नुपर्छ है। यो कुरा चाहिँ तपाईले छुटाउनु भएन। सूचना सम्प्रेषक, जारी गर्ने व्यक्ति, संस्था, सरकारी निकायको नाम, ठेगाना उल्लेख गर्ने। सूचनामा चाहिँ तपाईहरुको सम्प्रेषक, जारी गर्ने व्यक्ति, संस्था, सरकारी निकायको नाम र ठेगाना चाहिँ उल्लेख गर्नुपर्छ। सूचना लेखनको नमुना हेरौँ है त। अब हामीले चाहिँ के के कुरामा ध्यान दिने भनेर त हामीले हेरिसकेका छौँ। अब चाहिँ नमुना हेरौँ। यहाँ चाहिँ लुम्बिनी कविता महोत्सव सम्बन्धी सूचना भनेर चाहिँ एउटा सूचना राखिएको छ। अघि हामीले शीर्षक टपमा लेख्ने भनेका थियौँ नि, यहाँ चाहिँ शीर्षक के लेखेको छ, लुम्बिनी कविता महोत्सव सम्बन्धी सूचना भनेर लेखेको छ। लुम्बिनी साहित्य समाज कपिलवस्तुको आयोजनामा आगामी 2079 असार 10 गतेदेखि 12 गतेसम्म तौली हवामा त्रिदिवसीय कविता महोत्सव सम्पन्न गरिने हुँदा इच्छुक सहभागीले जेठ 5 गतेभित्र आआफ्ना कविता यस समाजको कार्यालयमा उपलब्ध गराइदिनु र साहित्यप्रेमी सबैलाई कविता समारोहमा समावेश अथवा सहभागी भई रसास्वादन गर्नुहुन यही सूचना मार्फत सादर अनुरोध गरिन्छ भनिएको छ। कार्यक्रम मिति 2080 असार 10 गतेदेखि 12 गतेसम्म। कविता दर्ता अन्तिम मिति 2080 असार 5 गते। आयोजक लुम्बिनी साहित्य समाज कपिलवस्तु भनेर चाहिँ तपाईँले यसरी चाहिँ सूचना लेख्न चाहिँ सक्नुहुन्छ। अब चाहिँ हामी विज्ञापन लेखन गर्दा चाहिँ के के कुरामा ध्यान दिन पर्छ यो विषयमा हेरौँ। विज्ञापन लेखन गर्दा चाहिँ के के कुरामा ध्यान दिने त? सर्वप्रथम विज्ञापन लेखनको विषय निश्चित गर्ने। हामीले चाहिँ विज्ञापन कुन विषयमा चाहिँ लेख्दैछौँ त्यो कुरा चाहिँ निश्चित गर्न पर्यो। विज्ञापन गर्नुपर्ने विषयका विषययुक्त बुँदाहरू टिपोट गर्ने। विज्ञापन गर्नुपर्ने विषय है, विषयका चाहिँ विषययुक्त बुँदाहरू चाहिँ हामीले सबैभन्दा पहिले टिपोट गर्न पर्यो। निश्चित गरेका बुँदाहरूको आधारमा आकर्षक रूपमा विज्ञापन तयार गर्ने। हामीले चाहिँ निश्चित गरेका जुन बुँदाहरू छन् त्यसको आधारमा चाहिँ आकर्षक रूपमा चाहिँ विज्ञापन तयार गर्न पर्यो। त्यसै गरी विज्ञापनको भाषा छोटो, सबैले बुझ्ने, सरल, प्रभावकारी र आकर्षक बनाउने। विज्ञापनको चाहिँ भाषा छोटो हुन पर्यो, सबैले बुझ्ने, सरल, प्रभावकारी र चाहिँ आकर्षक बनाउनु चाहिँ पर्छ। त्यसै गरी व्यावसायिक विज्ञापन भए वस्तुको चित्र पनि बनाउने। व्यावसायिक विज्ञापनहरू छ भने चाहिँ तपाईँले चाहिँ वस्तुको चित्रहरू पनि बनाउनु पर्ने हुन्छ। त्यसै गरी विज्ञापनको ढाँचा उपभोक्ता वा सेवाग्राहीलाई सजिलै आकर्षित गर्ने किसिमको बनाउने। विज्ञापनको ढाँचा चाहिँ तपाईँले के गर्नु पर्यो, उपभोक्ता वा सेवाग्राहीलाई चाहिँ सजिलै आकर्षित गराउने किसिमको चाहिँ बनाउनु पर्यो। र अन्त्यमा वस्तु तथा सेवाको उत्पादन तथा वितरकको नाम र ठेगाना चाहिँ उल्लेख गर्ने। अन्त्यमा चाहिँ वस्तु तथा सेवाको उत्पादक तथा वितरक को हो त्यसको चाहिँ नाम ठेगाना चाहिँ तपाईँले उल्लेख गर्नुपर्ने हुन्छ। एक दुईवटा मैले चाहिँ यहाँनिर तपाईँहरूलाई विज्ञापनको ढाँचा पनि राखिदिएको छु, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ विज्ञापन रहेको छ, चियाका पारखीलाई चियाको चाहिँ प्रचार रहेको छ। यसरी चाहिँ विज्ञापन बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ अर्को पनि होला सायद यहाँ मैले। त्यसै गरी यो चाहिँ सेवा सम्बन्धी विज्ञापनको नमुना रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। बचत गरौँ समृद्ध भविष्य बनाऊ भन्ने कुरा छ र तपाईँहरूको किताबमा पनि यस्ता विज्ञापनको नमुनाहरू धेरै दिएको एकदमै यो भिडियो एकदमै हेल्पफुल रह्यो होला भन्ने आशा गरेको छु। नेपाली सब्जेक्टको इक्जामको लागि सम्पूर्ण विद्यार्थीहरूलाई अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। नेपाली विषयको मोडल क्वेसनको सोलुसन मैले यस राखिसकेको छु। त्यसै गरी अन्य भिडियोहरू पनि मैले अपलोड गरेको छु। हाम्रो च्यानल भिजिट गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ। धन्यवाद।